रिक्वेस्ट गर्यो बच्चालाई रोडमा फालेर जा। ऊ दुनियाँ केटीहरू खेलाउन बानी परेको मान्छे त्यहाँबाट देखिन्छ। यति यति भएको छ।
कति टाका लगाउनुहुन्छ?
मसिनो टाँका छ, 25वटा जति लाग्दैन। ऊ त छानी छानी खान बानी परेको, दुनियाँ केटीहरूलाई फकाउन जानेको, दुनियाँ केटीहरूको युज गर्दै थ्रो गर्दै गर्न जानेको मान्छे। अब मेरो त बच्चा भइसक्यो, कहाँबाट राम्रो मान्थ्यो र हामीलाई त। अब उसको होला अरू केटी।
ओके, श्रीमान त आफ्नो श्रीमान त आफ्नो हुनु भएन र सासू। आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ artistkhabar.com र आर्टिस्ट खबरमा म छु पूजा तपाईँहरूको साथमा। र त्यसै गरी आज हामी रबिना बादी निवासमा आएका छौँ। किन आएको भन्ने कुरा पक्कै पनि तपाईँहरूले थाहा पाइ नै सक्नुभयो नै होला, किनभने आजभोलि युट्युबहरूमा सामाजिक सञ्जालमा चाहिँ निकै एउटा कुराले चाहिँ निकै नै भाइरलता छाएको छ। के कुरा भन्दाखेरि चाहिँ रबिना बादीले अहिले भर्खरै मात्र चाहिँ, अहिले भर्खरै त नभनौँ, केही समय अगाडि चाहिँ उहाँले आफ्नो किडनी बच्चाको उपचारको लागि भनेर बेच्नु भएको छ 5 लाखमा। सो यसै आधारमा रहेर हामी कुराकानी गर्नेछौँ र साथै रबिना बादीको आगामी दिनहरू कस्तो हुनेछ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। अहिले रबिना बादी हामीसँग हुनुहुन्छ। सर्वप्रथम त म उहाँलाई स्वागत गर्छु। स्वागत छ आर्टिस्ट खबरमा रबिनाजी।
नमस्ते,
के छ स्वास्थ्य अवस्था अहिले कस्तो छ?
ठिक छु,
अहिले यही सामान्यतया हिन्डुल गर्न यता त्यता गर्न सक्नुहुन्छ?
बिस्तारै बिस्तारै सक्छु।
आजभोलि निकै नै एउटै मात्र कुरा चाहिँ चर्चामा बढी आएको छ, रबिना बादीले चाहिँ आफ्नो किडनी चाहिँ बच्चाको उपचारको लागि भनेर चाहिँ डोनेसन गर्नुभएको छ। किन यही उपाय चाहिँ किन सोच्नुभयो? योभन्दा अरू उपाय पनि त थियो होला नि त बच्चाको उपचारको लागि, आर्थिक खर्च जुटाउनको लागि।
अब चर्चामा भन्ने कुरा हो भनेपछि अब धेरै अब राम्रो कुराहरूलाई चर्चामा त अब धेरै जसो ल्याउनु हुँदैन, तैपनि यो कुरा आयो भनौँ, जे भए पनि राम्रै भयो। अब चर्चामा त एकछिनमा ल्याउनुहुन्छ, एकछिनमै ढाउनुहुन्छ, त्यो कोही राम्रो कुराले कोही नराम्रो कुराले हुन्छ भनेपछि अब मसँग अरू विकल्पै थिएन बाबुको उपचारको लागि। अनि त्यही भएर उहाँहरूले मलाई सहयोग गर्नुभयो, मैले उहाँलाई सहयोग गरेँ। मैले बेचेको भनेर म भन्दिनँ, मैले दान दिएको भनेर भन्छु होइन। अब उहाँहरूले
के सहयोग गर्नुभयो उहाँले चाहिँ जुन तपाईँको किडनी लिनुभएछ उहाँले?
बाबुको लागि उपचार खर्च पैसा सहयोग गर्नुभयो जतिखेर मलाई आवश्यकता थियो त्यतिखेर। मैले पनि उहाँको बच्चालाई बचाइदिएँ, दुइटै बराबर।
कसरी तपाईँहरूको चाहिँ कनेक्सन भयो, कसरी चाहिँ चिनजान भयो उहाँसँग?
सोसियल मिडिया यही हो, इन्टरभ्यू के अरे फेसबुकबाट, सोसियल नेटवर्क।
केही समय अगाडि भर्खरै मात्र तपाईँको एउटा म्युजिक भिडियो चाहिँ सार्वजनिक भएको थियो, जसमा चाहिँ आफैले भोकल पनि दिनुभएको थियो र आफैले मोडल पनि गर्नुभएको थियो। कहिले दुःखमा कहिले सुखमा छाइरहने रबिना बादी आज साँच्चीकै एउटा यस्तो अवस्थामा हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
कस्तो लागिरहनु नि, ठिकै लागिरहेछ, ठिकै छ, जे होस् बाबु खेलिरहेछ, बाबु निको भएको छ, राम्रो लाग्छ। बाबुले पोखायो, बाबु राम्रो छ, बाबु निको होस्, त्यहीमै खुसी छु म।
पहिले पहिले सुरुमा चाहिँ तपाईँ अब सामाजिक सञ्जालहरूमा चाहिँ एउटा पहिले सुरुमा आउँदाखेरि जुन दर्शकहरूले चाहिँ तपाईँको भिडियोहरू हेरेर इन्टरभ्यूहरू हेरेर चाहिँ तपाईँलाई सहानुभूति दिनुहुन्थ्यो भने आज चाहिँ तिनै दर्शकले चाहिँ तपाईँलाई नराम्रो गाली पनि गर्ने गर्नुभएको छ। तपाईँलाई कस्तो लाग्छ त्यो कमेन्टहरू पढ्दा हेर्दा?
नरमाइलो लाग्छ आफैलाई, अब वास्तविक कुरा बुझिदिए हुन्थ्यो जस्तो लाग्छ। अब मैले एक ठाउँमा गल्ती गरेँ, ल मिडियामा आएँ, तर भएकै कुरा भनेको लोग्नेलाई दलाली बन्यो भन्ने कुरा आयो। ल मैले दलाली, बच्चालाई एक जन्मेको एक दिनदेखि बेच्न खोज्ने बाउ दलाली नभएर के हो त? त्यो भन्नु मैले जायज हो। र ढाँट्यो भन्ने कुरा आयो, मैले कुनै कुरा ढाँटेको थिएन, तर मैले पहिला भने भनौँ मिसअन्डरस्ट्यान्डिङ भएको थियो। श्रीमानले पनि मलाई आफ्नो नाम अर्चन छेत्री भनेर चिनाउनु भएको थियो र मेरो आइडी सुहाना राई एउटा साथी थिइन्, उनको आइडी भएको कारणले गर्दाखेरि म उनको बिहे भइसकेपछि उनको लोग्नेले त्यो आइडी म अब पहिला कुरा भएको खोतलेपछि यो मेरो आइडी होइन साथीको भनेर मलाई दिएको थियो त्यो आइडी। म त्यसैमा कुरा गर्थेँ र श्यामको पनि उनीसँग कुरा भइरहेको रहेछ। अनि त्यही क्रममा मसँग कुरा भयो, उहाँले सुहाना राई नै पहिलाकै त्यही केटी भन्ने सोच्नुभएको थियो होला। पछि बिहेपछि सबै कुराहरू क्लियर भइसकेको थियो हाम्रो। उहाँको नाम श्यामलाल ओली हो भन्ने कुरा मलाई थाहा भइसकेको थियो, मेरो नाम रबिना बादी हो भन्ने कुरा पैसा पठाउँदाखेरि थाहा भइसकेको थियो, मेरो बिहे भएको छ भन्ने कुरा थाहा थियो, तर मलाई उहाँको बिहे भएको छ भन्ने थाहा थिएन। मलाई लास्टमा थाहा भएको भनेपछि सबै कुरा थाहा थियो। अब उहाँहरूले उसको मात्रै कुरा ठिकै हो भन्ने गर्नुभयो।
केही समय अगाडि चाहिँ तपाईँका जुन चाहिँ डिभोर्सको कुरालाई लिएर पनि एउटा ठुलै चर्चा भएको थियो सामाजिक सञ्जालमा, अनि तपाईँले चाहिँ श्रीमानसँग म जसरी मिल्छु, उहाँको चाहिँ मन जितेरै छोड्छु भन्नुभएको थियो, त्यो कुराहरू चाहिँ अहिले कहाँ पुगे त?
मैले धेरै प्रयास गरेको, धेरै प्रयास गरेँ तर सकेन। अब डिभोर्ससम्म गइसक्यो प्रक्रिया।
किन सक्नु भएन? त्यो गुण चाहिँ आफूमा नभएर हो कि आफूले चाहिँ के कस्तो भन्छ नि, अब कसैबाट चाहिँ नमस्कार चाहन्छौँ भने चाहिँ आफैले फर्स्ट अफ अल सुरुमा नमस्कार गर्नुपर्छ।
गर्नुपर्छ त्यो त मैले पनि गरेको। बाबु बिरामी भयो बिचमा, धेरै रिक्वेस्ट गरेँ बच्चालाई रोडमा फालेर जा। ऊ दुनियाँ केटीहरू खेलाउन बानी परेको मान्छे है, उसलाई त एउटा भनौँ एउटा रुखको फल उसलाई राम्रै लाग्दैन, ऊ त छानी छानी खान बानी परेको, दुनियाँ केटीहरूलाई फकाउन जानेको, दुनियाँ केटीहरूको युज गर्दै थ्रो गर्दै गर्न जानेको मान्छे। अब मेरो त बच्चा भइसक्यो, कहाँबाट राम्रो मान्थ्यो र हामीलाई त। अब उसको होला अरू केटी,
ओके, श्रीमान त आफ्नो श्रीमान त आफ्नो हुनु भएन र सासू ससुराहरूको अरू अन्य फ्यामिलीबाट अरू घरबाट चाहिँ कस्तो सपोर्ट छ यहाँलाई?
उसको मामाको छोराहरू यताउतिले त नानी तिमीले गर्नसम्म गरेको हो, तर उसले हामीलाई यस्तो नराम्रो नराम्रो भन्छ, भोलि हामीमाथि आरोप लगाउँछ उसले त भन्नुहुन्छ। तर सासू सबभन्दा भनौँ सासू खराब छ हाम्रो। र एउटा जेनिसा बस्नेत भन्ने केटी पनि छ, ऊ केटी हिजो साँझ मेरै रुममा आएर गएको हो। अनि ऊ केटीलाई पनि एउटा मिडिया पर्सनकै मान्छेले कस्तो कस्तो भनिरहनु भएको रहेछ। ऊ रुँदै यहाँ थियो, यहीँ सेना मङ्गल सेना हो कि सेना मङ्गल हो, यहाँ गर्ल्स होस्टेलमा बस्दो रहेछ। अनि ऊ आएको थियो यहीँ। अनि त्यो केटीले
भनेपछि अहिले परिवारसँगको सम्बन्ध छैन, तपाईँसँग कन्ट्याक्टमा हुनुहुन्न उहाँहरू?
छैन छैन, सासूलाई त बाबु बिरामी छ 5000 पठाइदियो भन्दाखेरि बेस्यालाई रन्डी खानामा गएर तेरो बच्चालाई उपचार गर भन्यो। लोग्नेलाई आइज बच्चालाई हेरिदेऊ मात्रै कुर्देऊ मात्रै बिरामी छ बच्चा भन्दाखेरि रोडमा लिएर फालिदेऊ भनेर भन्यो। दुनियाँ केटीहरू बाबु आइसियुमा हुँदाखेरि अनि दुनियाँ केटीहरूसँग कल गरेर के हो कस्तो हो भनेर त्यो गर्छ, केटीहरूसँग कल गरेर म तँलाई बिहे गर्छु भन्छ।
तपाईँले कहाँ हुँदाखेरि कल गर्नुभएको थियो भन्नुभएको थियो? हस्पिटलमा।
अरू केटीहरूलाई चाहिँ केटीहरू पनि उस्तै
के रहेछ रबिना बादी यसो जीवनलाई बुझ्दाखेरि आज आएर?
मेरो जीवन के भन्नु, भुल भनौँ कि फुल भनौँ भन्नै सकिँदैन। सङ्घर्ष छ जीवनमा, धेरै दुःख कष्ट।
तपाईँ आफू पनि अस्वस्थ हुनुहुन्छ, अनि त्यसपछि तपाईँको रेखदेख त गर्ने एकजना चाहिन्छ नि, साथसाथै बच्चा पनि सानो छ, एक त बिमारी छ, कसले रेखदेख गरिरहनु भएको छ अहिले?
को आउँछ र, कोही पनि छैन। त्यो एउटा दिदी हुनुहुन्छ यतातिरको, कहिले कसो आउनुहुन्छ, उहाँको पनि काम हुन्छ, बच्चा छ तल खाजा पसलको दिदी हुनुहुन्छ, उहाँले नि कहिले कसो बाबुलाई नुहाइदिने अनि खाजासाजा दिने भयो।
ओके, आफ्नो श्रीमान सासू ससुरा त आफ्नो हुनु भएन, आफ्नो माइतीपट्टिको कतिको सपोर्ट छ?
त्यो दुनियाँलाई मेरो छोरा पुलिस छ या छ वा छ भने फसाउने सासू, त्यो सासू कसैको आफ्नो हुँदैन। न पहिलो बुहारीको आफ्नो भयो, न मेरो आफ्नो भयो, अनि न त अरू कुनै केटीहरूको आफ्नो नै बन्न सक्छ ऊ कहिले पनि। ऊ त्यो सासू कसैको सासू बन्न सक्दैन। अब
पहिलो विवाह त तपाईँले आफ्नो एकदमै करकापमा गर्नुभयो, त्यस्तै परिस्थितिले ल्याएर गर्नुभयो, र दोस्रो विवाह गरेर चाहिँ मैले ओहो साँच्चीकै जीवनमा भुल गरेछु भन्ने कहिलेकाहीँ हीनता बोध हुन्छ कि हुँदैन?
लाग्छ एकदम। दोस्रो विवाह गरेर मैले सासूमाथि विश्वास गरेर एकदम ठुलो भुल गरेछु, लोग्नेमाथि विश्वास गरेर ठुलो भुल गरेछु, एकदम लाग्छ।
ओके, कहिलेकाहीँ तपाईँ अब न्यायकै लागि कहिलेकाहीँ सामाजिक सञ्जालमा आउनुभयो, कहिलेकाहीँ सुखको बेला पनि हामीले तपाईँलाई सामाजिक सञ्जालमा उत्तिकै छाएको देख्यौँ र अहिले दुःखको बेला पनि तपाईँ आफै एउटा अन्यायमा पर्नुभएको छ होइन? वास्तविक न्याय भनेको संसारको एउटा सुख हो र न्यायबाट विमुख हुनेहरूको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
अहिले म आफै यो अवस्थामा छु, के भनौँ र, केही पनि भन्दैन, थाकिसक्यो भन्दा भन्दै के भनौँ, केही भन्न सक्दैन। जति भन्नु थियो पहिला भनिसकेँ। देश धेरैले हार खानुहुन्छ, नखानु होला त्यस्तो हार। म यो अवस्थामा छु र त मैले हार खाएको छैन भने तपाईँहरू हार किन खानुहुन्छ? हिम्मत लिएर अगाडि बढ्नु होला।
के छ रबिना, भोलिका दिनहरूमा कस्ता कस्ता चुनौतीहरू अझै आउने बाँकी छ? यो त एउटा सुरुवात मात्र हो। आफूले आफ्नो किडनी चाहिँ एउटा दान गरिसक्नु भएको छ बच्चाको लागि भनेर, आफ्नो छोराको लागि भनेर, र आगामी दिनहरूमा चाहिँ शारीरिक रूपले अथवा मानसिक रूपले कसरी अब तपाईँ अघि बढ्नुहुन्छ?
हेर्दै जाउँ, भोलि कसले देखेको छ र के थाहा, आजै राति केही हुनसक्छ कि भोलि केही हुनसक्छ कि। यदि भोलि कसैले देखेको भए त सायद आज यो गल्ती पनि हुने थिएन यति ठुलो। हेर्दै जाउँ भोलि भाग्यले कहाँबाट कहाँसम्म लान्छ।
धेरैजसो दर्शकहरूले चाहिँ तपाईँको इन्टरभ्यू हेरेर, भिडियोहरू हेरेर चाहिँ धेरैले चाहिँ रबिना वादीको चाहिँ यो नाटक हो, यसमा चाहिँ कोही पनि नपढ्नु होला भनेर चाहिँ धेरैले भन्नु पनि भएको छ दर्शकहरूले, र मिडियाकर्मी साथीहरूलाई पनि धेरैले गाली गर्नुभएको छ जसले इन्टरभ्यूहरू लिनुभएको छ। के छ रबिना, हामी तपाईँको घाउ हेर्न सक्छौँ, देखाउन सक्छौँ दर्शकलाई?
हुन्छ, त्यहाँबाट देखिन्छ, यति यति भएको छ।
कति टाँका लगाउनुहुन्छ?
मसिनो टाँका छ, 25वटा जति रहेछ।
टाँका खोल्न कहिले भएको छ?
अब टाँका खोल्न त अब के अरे 13-14 दिन पछाडि डिसेम्बरमा जान्छु। यो नोभेम्बर हो नि त, अझ नोभेम्बर 13 भयो।
कसलाई लिएर जानुहुन्छ? एक्लै जानुहुन्छ या बाबु पनि छ? बाबु लिएर मात्रै, अरू कोही साथी?
इन्डियामा साथी छ,
मेडिसिनहरू केही खाँदै हुनुहुन्छ कि छैन?
औषधि, घाउ सुकाउने औषधि
देखाउन मिल्छ?
अहिले ऊ त्यहाँ माथि छ, तपाईँहरू भेट्न सक्नुहुन्न, तलतिर छ।
अबको दिनहरूमा चाहिँ मोडलिङ गर्नुहुन्छ कि गर्नुहुन्न? आफूले गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउँछु, आफू निको भयो भने चाहिँ मोडलिङ नै गर्छु।
किन यो कदमै चाल्नुभयो? आफ्नो किडनीकै दिनुपर्छ भन्ने कसरी दिमागमा चाहिँ आयो तपाईँको?
बाबु बिरामी थियो, पैसा थिएन, त्यस्तै
स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने त हामीले सुन्दै आएका छौँ होइन? तपाईँ आफू शारीरिक रूपमा एकदमै सशक्त भएर
होइन। स्वास्थ्य नै हुन त ठुलो धन होला एक ठाउँमा, तर आफ्नो सन्तान बराबरको ठुलो धन जीवनमा आफ्नो एउटा आमाको लागि अरू केही पनि छैन। छोरा नै मेरो धन हो, मेरो जीवन हो नि त। मेरो छोरा बाँचोस्, मेरो छोरा खुसी रहोस्, त्यही ठुलो कुरा हो।
भविष्यमा आफ्नो छोरा चाहिँ के बनुन्, के गरिदिउन् जस्तो लाग्छ रबिनालाई?
डाक्टर
किन डक्टरै चाहिँ?
पहिला चाहिँ म मेरो छोरालाई गायक अनि मोडल अनि जर्नलिस्ट बनाउन चाहन्थेँ, तर अहिले चाहिँ डक्टर, किनभने आफ्नो रोगको उपचार आफै गरोस् उसले।
अलिकति हामी पहिलेको दिनहरूमा जाउँ रबिना, कसरी चाहिँ तपाईँ आरजे बन्नुभयो भन्ने कुरा पनि हामीले सुन्दै आइरहेको थियौँ, कसरी चाहिँ आरजे बन्न ठोकिनु भयो?
कस्तो भने चाहिँ म मेरो बाबाले सानै छँदा मलाई स्टाफ नर्स बनाउनु खोज्नु भएको थियो होइन। मेरो हजुरआमा बिरामी भइरहनुहुन्थ्यो, अनि त्यही कारणले गर्दाखेरि मलाई स्टाफ नर्स बनाउने चाहना थियो मेरो बाबाको। अनि म चाहिँ स्टाफ नर्स नबन्ने, कलाकारिता क्षेत्रमै त्यो गर्ने, डान्स गर्ने, गीत गाउने गर्थेँ कि म नाटकहरूमा भाग लिने त्यस्तो गर्थेँ। अनि त्यस्तै गर्दा गर्दै मेरो त बिहे 12 वर्षमै भइहाल्यो, 13 वर्षको भनौँ भइहाल्यो। अनि हुँदाखेरि त्यस पछाडि लोग्नेसँग त्यस्तै, लोग्नेले राम्रो नगर्ने, सुत्केरी भएको 3 दिनमै गालामा मेरो अझै पनि डाम देखिन्छ राम्रोसँग हेऱ्यो भने, आगोले हानेर त्यस्तो त्यस्तो गरी कुट्ने, अनि आँसी जसले पायो उसैले कुट्ने गर्ने कि। अनि मैले लास्टमा म आफै सक्षम छु नि त, गर्छु केही न केही भनेर नेपालगञ्ज आएको थिएँ। अनि एकचोटि काम परेर अनि नेपालगञ्जमा त्यो खुलेको रहेछ कि अडिसन आरजेको लागि। त्यस पछाडि म त्यहाँ गएँ। अनि त्यहाँ जाने बित्तिकै मैले भनौँ इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिने बित्तिकै फर्स्टमै सिलेक्ट भएँ। सिलेक्ट हुने बित्तिकै फेरि त्यसैमा काम।
त्यो वातावरण चाहिँ तपाईँको जुन पहिलो ससुराली घर भनौँ न, त्यहाँनिर चाहिँ थियो त एउटा श्रीमती अनि बुहारी अनि बच्चाको आमा भइसकेपछि आरजे बन्नसम्म त्यहाँसम्म जानुभयो, त्यो वातावरण थियो त?
उनीहरूलाई त सबैभन्दा ठुलो पैसा नै लाग्थ्यो नि त। अनि म पैसा कमाएर दिन्थेँ, बाबुको हेरचाह गर्थेँ, लोग्नेले वास्तै गर्दैनथ्यो, अनि रिस मात्रै मान्ने, कुट्ने त्यस्तो गर्ने, अनि लोग्नेले वास्तै नगर्ने।
अहिले रबिनालाई चाहिँ के लाग्छ, संसार वास्तवमा केमा चाहिँ अडेको छ जस्तो लाग्छ?
मायामा
कस्तो खालको माया?
हामी जस्तै जसले चोखो माया गर्छ त्यसमा, तर सबैभन्दा ठुलो त पैसामा अडेको रहेछ। पैसा हुने बित्तिकै माया लाउँछन्, भएन भने छोड्छन्। तर मलाई लाग्छ मायामा तर बाहिरी थेगोमा भन्दाखेरि चाहिँ हामीलाई त माया लाग्छ, तर उहाँहरूलाई चाहिँ पैसा लाग्छ सबैभन्दा ठुलो। म त लभ is life भन्छु होइन, तर अरूले भन्छ लभ is game. एकदम ठुलो गेम भयो नि त मेरो लाइफमा। त्यही भएर म त मायामा भन्छु, तर खास चाहिँ अडेको पैसामा रहेछ, स्वार्थी
तपाईँले जस्तो धोका अरूले नपाउन् भन्नको लागि केही छ म्यासेज?
छ। कसैले पनि यदि उसको केटाले आफ्नो आमासँग कुरा गराउँछ भने पनि विश्वास नमान्नु होला छिट्टै छिनमै। अनि आफूसँग भएको ब्याङ्क ब्यालेन्सहरू, आफ्नो भनौँ गहनाहरू कहिले पनि केटालाई दिने काम नगर्नु होला। र फेसबुकमा कहिले पनि माया नलाउनु होला, किनभने फेसबुकको मायाले एकदम गाह्रो हुँदो रहेछ। राम्रोसँग बुझ्नु होला। हुन त मैले नि बुझेको थिएँ, तर भनौँ विश्वास हुँदो रहेनछ। आमासँग शुद्ध कुरा गरेर नि मैले धोका पाएँ भने चाहिँ पछि ठुलो धोका हुन्छ। फेसबुकबाट त आकियोस् भन्ने पनि हुन्छ। त्यही भएर त्यही भन्न चाहन्छु, फेसबुकमा be careful, life is very important. अनि लाइफ एकदम इम्पोर्टेन्ट छ। त्यही भएर चाहिँ बी केयरफुल रहनु होला, म जस्तो नबन्नु होला, एकदम विश्वास गर्ने
संसारमा उन्नति, प्रगति अनि त्यसै गरी नाम कमाउन एउटा असल चरित्र अनि असल कर्म हुनुपर्छ भन्छ नि त। कहिलेकाहीँ तपाईँलाई यस्तो फिल हुँदैन बा मै नै पो कुनै ठाउँहरूमा गलत थिएँ र म आज यस्तो अवस्थामा आइपुगेँ भन्ने फिल हुन्छ कि हुँदैन रबिनालाई?
हुन्छ, धेरै हुन्छ, धेरै फिल हुन्छ। भएर के गरौँ, आफ्नो किस्मतको दोष यही छ। जुन लेखटमा लेखेर आएको छु त्यो त हुन्छ। हामी दैवको रिमोटबाट चलिरहेको मान्छेहरू है। अब
सामाजिक सञ्जालले नै रबिनालाई चाहिँ एउटा रबिना मानववादी भनेर चिनाउन सफल भयो र आज त्यही मिडियाबाट नै मिडियामा नै चाहिँ आज दर्शकहरूले चाहिँ एकदमै नराम्रो शब्दहरू, अश्लील शब्दहरू प्रयोग गरेर चाहिँ गाली गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
होइन, पहिला गर्नुहुन्थ्यो, पहिला गर्नुहुन्थ्यो, पहिला गर्नुहुन्थ्यो, आजभोलि गर्नुहुन्न। आजभोलि ढुक्क छ, आजभोलि गर्नुहुन्न। नरमाइलो लाग्छ, तैपनि खुसी छु। जे उहाँको मनमा आयो त्यही भन्नुभयो। के भन्ने त अरू, के भन्न सकिन्छ र।
अन्त्यमा जाँदा जाँदै केही भन्नु छ?
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति मात्रै भन्छु।
ओके, रबिना वादीको घरमा छौँ आज हामी र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ र रबिना वादी चाँडै निको हुनु, शीघ्र स्वास्थ्य लाभको एकदमै कामना गर्दछौँ। व्यस्त समय दिनुभयो, व्यस्त समय भन्दा पनि आफू चाहिँ बिमारी भएर पनि हामीलाई अलिकति छोटो मिठो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।